नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम व्यवसायमा स्वागत छ। यसपटक हामीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र त्यसपछि उब्जिएका प्रश्नहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। नाकाबन्दीपछि भारतसँगको सम्बन्धलाई फरक फरक दृष्टिकोणबाट हेर्ने गरिएको छ र अहिले भारतसँगको हाम्रो सम्बन्ध, चीनसँगको सम्बन्ध र आर्थिक कूटनीति क्षेत्रमा फरक फरक तरिकाले विश्लेषण गर्ने गरिएको छ र आज हामीले यसै विषयमा स्टुडियोमा फरक फरक क्षेत्रका व्यक्तिहरूलाई निम्ताएका छौँ। यहाँलाई स्वागत गर्दछु। अर्थविदहरू, प्राध्यापकहरू आज हामीसँग हुनुहुन्छ। कुराकानीको क्रममा अर्थविद, प्राध्यापक समेत रहनुभएका डाक्टर विष्णुदेव पन्त सर, यो अहिले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण, त्यसपछि सात क्षेत्रमा उब्जिएका प्रश्नहरू, राजनीतिक आर्थिक क्षेत्रमा यो अवस्थालाई कुन रूपमा हेर्नुभएको छ?
यो चाहिँ नि ज्यादै समसामयिक छ र यसले नेपाल र भारतको सम्बन्ध सुधार गर्नलाई धेरै सहयोग गर्छ भन्ने आशा गरेको छु। किनभने राष्ट्रपति 18 वर्षपछि नेपाल आउँदै हुनुहुन्छ र केही यता समय यतापट्टि नेपाल र भारतको सम्बन्ध चिसिएको अवस्था थियो, निकै नै चिसिएको अवस्था थियो।
भारतीय राष्ट्रपतिको यो नेपाल भ्रमण विश्लेषकको रूपमा भन्नुपर्दा कस्तो रह्यो त? यो पटक के रह्यो?
यो मैले एकदमै पोजिटिभ रूपमा चाहिँ लिएको छु। यसलाई चाहिँ नि यसले चाहिँ हाम्रो सम्बन्ध सुधार गर्नलाई चाहिँ डेफिनेटली मद्दत गर्नेछ। तर इकोनोमिक डेभलपमेन्टको इस्युमा यसबाट खासै सहयोग आउला भन्ने जस्तो चाहिँ मैले चाहिँ कम्पनी भयो।
यसमा खास सन्धि सम्झौता त केही पनि भएको थिएन, तर धेरै नेपालले अलिक बढी औपचारिकता देखायो भन्ने कुरा पनि आएको थियो। डाक्टर साहब, यहाँ आर्थिक क्षेत्रको विज्ञ हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, यो भ्रमणले नेपालको आर्थिक विकासमा अथवा अब भारतसँगको सम्बन्धमा, भारतसँगको सम्बन्धमा केही वर्ष यता भारतीय लगानी बढ्न सकिरहेको अवस्था छैन र नाकाबन्दीपछि भारतसँग एक किसिमको सम्बन्ध बेग्लै रूपमा हेरिने गरिएको छ, यो भ्रमणले के फरक पार्ला?
मलाई के लाग्छ भने नेपाल भारतको सम्बन्ध डेट्स ब्याक धेरै इतिहासदेखि धेरै लामो सम्बन्ध हो। हाम्रो सम्बन्ध खालि पोलिटिकल सम्बन्ध मात्रै होइन। हामी जुन बेलामा यो पहिलो दोस्रो विश्वयुद्धभन्दा अगाडिदेखि हाम्रो सम्बन्ध इस्ट इन्डिया कम्पनी छँदाखेरिदेखि अथवा त्योभन्दा अगाडिको इतिहासदेखि नै हामी भारतसँग साह्रै सामिप्यमा छौँ। त्यसले गर्दाखेरि नेपालका नेताहरू भारत जाने र भारतका नेताहरू नेपाल आउने क्रम पहिलेदेखि चलिराखेको हो। अब अहिले जहाँसम्म अहिलेको राष्ट्रपतिलाई तपाईँले फोकस गरिरहनु भएको छ, यो सम्बन्ध बढेर गएको भन्दा पनि अब हाम्रो आर्थिक स्थिति लगभग स्ट्याटिक पोजिसनमा, स्टेटसको पोजिसनमा जस्तो देखियो।
अहिले बढेर गएको हो यो।
हाम्रो भने अन्तर्राष्ट्रिय व्यापार, भारतसँगको व्यापारमा हामी साह्रै डिपेन्डेन्ट हुन थाल्यौँ, व्यापार घाटा ज्यादै बढ्न थाल्यो। त्यसले गर्दाखेरि हाम्रो सान्निध्य भारतसँग बाध्यताकारी हुन गयो। तर भारतको नेपालसँगको सम्बन्ध टु सम एक्सटेन्ट हाम्रो सोसियो कल्चरमा बढी डिपेन्डेन्ट छ रादर देन हाम्रो इकोनोमीमा। किनभने हामी विभिन्न क्षेत्रका अर्थशास्त्रीहरूसँग बेला बेलामा कुरा हुँदाखेरि हामी के भन्छौँ भने दिल्ली आउने पर्यटकहरूमध्ये 1% मात्रै नेपाल आइदिए पनि हामीलाई काफी हुन्थ्यो भन्छौँ भने हाम्रो अवस्था र भारतको अवस्था त्यसरी छुट्टिन्छ।
डाक्टर साहब, भारतसँगको व्यापारको आँकडा हेर्दाखेरि झन्डै 65% व्यापार हाम्रो भारतसँग हुने गरेको छ र पछिल्लो सन् 2015 को डाटालाई हामीले केलाउने हो भने झन्डै 480 अर्ब वार्षिक हाम्रो व्यापार घाटा भारतसँग छ।
स्योर,
निर्यात घट्दो अवस्थामा छ। भारततर्फ निर्यात हेर्नुहुन्छ भने अहिले भारतसँगको निर्यात 38 अर्ब छ, जबकि भारतबाट आयात चाहिँ 782 अर्बको डाटा हाम्रो देखिन्छ। यसरी भारतसँग परनिर्भरता बढिरहेको अवस्थामा के हामी यसै गरी जाने हो त अब भारतसँगको सम्बन्धलाई लिएर
त्यही समस्या हाम्रो त्यही जीवन्त बन्दै गएको छ। भारतसँगको हाम्रो रिलेसन एकातिर भयो, भारतसँग हाम्रो व्यापार अर्कोतिर भयो। व्यापारको हिसाबबाट हामी दिनदिन कमजोर हुँदै गयौँ, हाम्रो ट्रेड ब्यालेन्स एकदमै इम्ब्यालेन्स हुँदै गयो, इनफेभरेबल हुँदै गयो। तपाईँले नै अहिले भन्नुभयो झन्डै 65 झन्डै 70% चाहिँ हाम्रो भारतसँग मात्रै व्यापार हुन्छ, रेस्ट अफ the वर्ल्डसँग हाम्रो 30% मात्रै हो, इन्क्लुडिङ चाइना।
व्यापार?
त त्यसो भएको हुनाले भारतसँगको जुन व्यापार घाटा हाम्रो बढ्दै गएको छ, त्यसले अहिले भन्नुहोस् न, अब भारतीय मुद्रा चाहिँ नि हामी डलर तिरेर भारतीय मुद्रा किन्दैछौँ। यो परिस्थिति आउनुको पछाडि भारतसँगको व्यापार हाम्रो तीव्र भयो भन्ने न हो। त्यसमा हामीले त्यो तीव्रतालाई हामीले सोसियल रिलेसनसम्म, कल्चरल रिलेसनसँग सँगसँगै लानु पर्थ्यो। यसलाई पनि जुन कुरा हामी सकिरहेको छैनौँ। झन् डब्लुटिओको सदस्य भइसकेपछि त हाम्रो आर्थिक अवस्था झन् जर्जर हुँदै गयो। व्यापारिक अवस्था, आर्थिक अवस्था भन्नाले मैले टोटालिटीमा यो ट्रेड अवस्थाको कुरा गरिराखेको छु। ट्रेड अवस्था चाहिँ झन् जर्जर हुँदै गएछ। यसले गर्दाखेरि जुन बेला हामी सदस्य हुँदै गयौँ त्यसपछिदेखि हाम्रो ट्रेड इम्ब्यालेन्स भारतसँग झन् बढ्दै गइराखेको छ।
चिरञ्जीवी सरलाई म एउटा प्रश्न सोध्छु। यहाँ पत्रकारिता विभागको प्रमुख पनि हुनुहुन्छ, केन्द्रीय विभागका प्राध्यापकको नाताले र एउटा आम सञ्चारकर्मीको नाताले हेर्दाखेरि यहाँले भारतसँगको सम्बन्धलाई हेर्दै पनि आउनुभएको छ। प्रणब मुखर्जीको भारत भ्रमण हाम्रो लागि कस्तो रह्यो? फाइदा बेफाइदा अथवा हाम्रो चाहिँ स्वाभिमानी घट्यो भन्नेहरू पनि छन्।
धन्यवाद नवराजी। वास्तवमा यहाँले जुन अहिलेको जुन सन्दर्भको कुराहरू गर्नुभयो, यो भ्रमण पछाडिको अवस्थालाई जुन मूल्याङ्कन गर्ने कुराहरूलाई लिएर वास्तवमा के हो भने एउटा राष्ट्रको प्रमुख अर्को राष्ट्रसँग जानु अथवा एक अर्का राष्ट्रका प्रमुखहरू अथवा नेताहरू एक अर्को राष्ट्रमा भ्रमण गर्नु एकदमै राम्रो कुरा हो। र किनभने झट्ट हेर्दाखेरि हामीले राजनीतिक भ्रमणको रूपमा विश्लेषण गरिए पनि ती सबै भ्रमणहरू बिजनेस भ्रमण हुन्छन्। र मैले चाहिँ के भन्ने गरेको छु भने कुनै पनि राजनीतिक भ्रमणलाई हामीले साँच्चै राम्ररी निहाल्यौँ भने ती बिजनेस भ्रमणहरू हुन्छन्, बिजनेस भिजिट हुन्छ, त्यहाँभित्र धेरै बिजनेसका डिलहरू हुन्छन् र एक अर्को राष्ट्रलाई के कसरी फाइदा पुर्याउने भन्ने नै कुराहरू त्यस्ता भ्रमणमा उठ्ने भएको हुनाले पनि
यसपालिको बिजनेस चाहिँ कस्तो रह्यो, कस्तो भएको पाउनुभयो?
र यसपटक पनि अब हामीले के एनालाइसिस गर्नुपर्छ भने 17-18 वर्षसम्म जुन होला नेपालका जुन उच्च स्तरका नेताहरू अथवा जुन व्यक्तित्वहरू भारतको भ्रमणमा त जानुभयो, तर उताबाट आउने क्रम जुन रोकिएको थियो र त्यो सुरु भएको छ, त्यो धेरै राम्रो र सकारात्मक कुरा हो। अब यस्तो भ्रमणलाई
तर यो भ्रमणमा नेपाल पक्षको स्वाभिमानी चाहिँ अलिक कमजोर भयो, कमजोर देखियो नेताहरूको पक्ष, त्यो खालको चाहिँ आलोचना टिकाटिप्पणी भइरहेको छ।
अब त्यो चाहिँ त्यो पक्ष नेपालको उच्च तहमा जिम्मेवारीमा रहनेहरूले पनि मूल्याङ्कन गर्नु पर्यो।
जस्तो केपी ओलीको सरकारको बेलाको भारतसँगको हाम्रो एक किसिमको सम्बन्ध थियो भने यति बेला पुष्पकमल दाहालको सरकारको नेतृत्व छ, यो बेलाको भ्रमणलाई तपाईँ विश्लेषकको रूपमा कसरी हेर्नुहुन्छ?
अब हामीले होइन, हामीले यसरी हेर्नुपर्छ, जस्तो पहिलाको जुन परिवेश र अहिलेको परिवेश फरक भइसकेको छ र परिवेशलाई हेरेर पनि हामीले अलिकति के विश्लेषण गर्नुपर्छ भने अब अहिलेको यो परिवेशमा भएको भ्रमणले, अब यस भ्रमणले चाहिँ नेपालको र इन्डियाको बिजनेसलाई अथवा जुन व्यापारिक लगायतका अरू आर्थिक क्रियाकलापलाई कसरी अगाडि बढाउँछन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र यो भ्रमणले हामीले नेपाललाई मात्रै स्वाभिमानी भन्ने खालको कुराहरूमा चाहिँ
यो भ्रमणमा हाम्रो स्वाभिमानी कमजोर भयो कि भएन? धेरै एकथरी विश्लेषकले त्यो कुरा उठाइरहेको हुनाले स्वाभिमानी पक्षहरू नेपालको देखिएन, हाम्रो स्वागत सत्कार विदाईदेखिका पक्षहरू छन्।
अब होइन, उहाँहरूको यसो हुन्छ, स्वाभिमानको उहाँहरूको यसो हुन्छ। हामी नेपालीहरूको एउटा के चलन पनि छ भने हामीले अतिथिहरूलाई हामी अतिथि देवो भव भन्छौँ। हाम्रो एउटा संस्कार संस्कृति नै त्यसरी अगाडि बढिरहेको हुनाले हामी नेपालीहरूले चाहिँ जस्तो कोही पाहुना आयो भने हामीले सत्कार गर्छौँ, त्यो हाम्रो पक्ष हो। र कसैले हामीले राम्रो मनले गरेको सत्कारलाई राम्रो मनले स्वीकार गरिदियो भने त्यहाँ स्वाभिमान हुँदैन। तर हामीले चाहिने भन्दा बढ्ता चाहिँ गर्न खोज्यौँ भने चाहिँ अनि तपाईँले भने जस्ता तर्कहरू पनि उठ्न सक्लान्। तर मलाई जहाँसम्म लाग्छ हामीले यो भ्रमणलाई चाहिँ बिजनेस भिजिटको रूपमा हामीले कतिको सफल बनाउन सक्यौँ भन्ने चाहिँ महत्त्वपूर्ण हो।
म बिजनेस भिजिटको विषयमा आउँछु। दर्शकवृन्द, आज हामी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण समग्रमा कस्तो रह्यो त? बिजनेस भ्रमण रह्यो अथवा राजनीतिक अथवा त्यस्तै खालको भित्री लेनदेनहरू के रह्यो भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी व्यवसायमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणपछि उब्जिएका विभिन्न प्रश्नहरूको विषयमा चर्चा गर्न गइरहेका छौँ। स्टुडियोमा फरक फरक क्षेत्रका व्यक्तिहरू, अतिथिहरू आज हामीसँग हुनुहुन्छ र भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणपछि अहिले विभिन्न खालको बहस भइरहेको छ। नागरिकताको विषय, झन् विषय यो नागरिकताको विषय उठिरहेछ। अङ्गीकृत नागरिकताको विषयदेखि लिएर संविधान संशोधन लगायतका धेरै विषयवस्तुहरू बाहिर आउन थालेका छन्। विज्ञहरूको फरक फरक धारणाहरू, मतहरू आउन थालेको छन्। यो भारतीय राष्ट्रपतिको नेपाल भ्रमणलाई नजिकबाट हेर्नुभयो भने यसमा के राजनीतिक स्वार्थ छ अथवा त्यस्तो केही देख्नुहुन्छ?
राजनीतिक स्वार्थ इन्डियाको जहिले पनि भइरहन्छ, हजुर, जहिले पनि भइरहन्छ डेफिनेटली।
डाक्टर पन्त हजुर।
तर हामीले के छ भनेदेखि हामीले राजनीतिक स्वार्थबाट मात्रै त्यो छ भएर हामीले त्यसरी हेर्नु चाहिँ हुँदैन। उहाँ 18 वर्षपछि आउनुभएको छ र उहाँको भ्रमणले चाहिँ नि हाम्रो रिलेसनसिप इम्प्रुभ गर्न हेल्प गरिरहेछ।
त्यसपछि हामी कहाँ अङ्कित नागरिकताको कुरा पनि एकदम जोरदार रूपमा उठिरहेको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ? अनि संविधान संशोधनमा उतैबाट दबाब आइरहेको छ भन्ने कुराहरू पनि छ।
यो मलाई के लाग्छ भने दबाब भन्ने कुरा यो हाम्रो आफ्नै कमजोरी जस्तो लाग्छ। किनभने हामी आफ्नो हरेक कुरामा यस हाम्रो छिमेकी राष्ट्रमा गएर चाहिँ उहाँको चाहिँ एउटा एडभाइस लिने जुन प्रथा हामीले सुरु गरेका छौँ, त्यसले गर्दाखेरि यस्तो चाहिँ यो इन्टरफेरेन्स भइरहन्छ। त्यो हामीले आफैले इन्भाइट गरेको जस्तो लाग्छ मलाई। हामी आफै सुदृढ भएको खण्डमा हाम्रो चाहिँ एउटा फिक्स फरेन पोलिसी इन्डियाको र चाइनाको विषय चाइनाको लागि फिक्स इन्डिया पोलिसी, कुनै पार्टी आउँदैमा त्यो पोलिसी चाहिँ चेन्ज गर्ने त्यस्तो किसिमको चाहिँ वातावरण इन्डिभिजुअल चेन्ज हुँदै चेन्ज गर्ने त्यो त हुनु भएन नि। किनभनेदेखि त्यस्तो हामीले गऱ्यौँ भनेदेखि डेफिनेटली चाहिँ अब त्यो उनीहरूले नगर्छ पाउँछ।
इकोनोमिक डिप्लोमेसी हाम्रो फेल भएको हो, त्यसको मतलब हाम्रो के हो?
म त भन्छु अहिलेसम्म फेलै भएको।
कूटनीतिक क्षेत्र, दूतावास, भारतीय दूतावास सक्रिय छ नेपालको राजनीतिमा भन्ने गरिन्छ।
किन
खनाल सर कसरी हेर्नुहुन्छ?
अब भन्नलाई त जे जसरी भनिए पनि हुन्छ, तर म चाहिँ राजनीतिक रूपमा के हेर्छु भने हाम्रो राजनीतिक क्षेत्रमा रहने जिम्मेवार तहमा हुनेहरूले चाहिँ कसरी राजनीतिलाई अगाडि बढाइरहेका छन् त भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने जो हाम्रै देशका नेताहरूले नै यो देशको भविष्यहरू कसरी लाने त भन्ने निर्णय नै नगरिकन एकैचोटि एम्बेसीसँग हामी दाँजियो भने त्यो गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त हामीले हाम्रा नेताहरू ठिक छन् कि छैनन् भनेर हेर्नुपर्छ र अधिकांश रूपमा हेर्ने हो भने हामीले ठिक पाएका छैनौँ।
हाम्रा नेताहरूको रिमोट कन्ट्रोल कहाँ छ?
रिमोट कन्ट्रोल हाम्रो नेताहरूको पोलिटिकल पार्टीमै हुनुपर्ने हो, तर यदि नेताहरूले नै रिमोट कन्ट्रोल अन्त लगाएर बुझाइदियो भनेदेखि त अर्काले चलायो भनेर हेर्न त मिलेन नि त।
प्रणब मुखर्जीको नेपाल भ्रमणसँगै शेरबहादुर देउवा भारतमा हुनुहुन्छ, भारत भ्रमण गर्नुभएको छ। यो दुईटा भ्रमणलाई पनि विश्लेषकले फरक फरक ढङ्गबाट हेरिरहेको अवस्था छ।
यसमा चाहिँ म कसरी भन्छु भनेदेखि एकअर्का देशका नेताहरू जाने आउने क्रम हुनु राम्रो कुरा हो, किन कतिपय कुराहरू हुन सक्छ। अब जस्तो भ्रमणको क्रममा उठेका कैयौँ कुराहरू, कतिपय सवालहरूलाई अझै त्यसलाई समाधानका रूपमा अगाडि बढाउनको लागि पनि अरू भ्रमणहरू भइरहनुपर्छ र सम्भवतः अहिले राष्ट्रपति आएर भनौँ न को भ्रमण भइसकेपछि र जुन ठुलो पार्टीका जुन अध्यक्ष फेरि सभापति फेरि जुन इन्डियामा हुनुहुन्छ र उहाँले पनि अब मलाई लाग्छ जुन भ्रमणसँगै जोडिएका कतिपय कुराहरूलाई पूरक रूपमा नै अगाडि बढाउँ भन्नको लागि पनि हुनसक्छ र यसलाई अहिले हामीले जुन अर्को दृष्टिले हेर्नु आवश्यक छैन। तर जब रिजल्ट चाहिँ सकारात्मक आएन भने चाहिँ, सकारात्मक हुन सकेन भने चाहिँ अनि तपाईँले उठाएका कुराहरूमा पनि हामीले बोल्नुपर्ने हुनसक्छ। तर अहिलेसम्म चाहिँ म यस्तो भ्रमणहरूलाई एकदम सहज हुनुपर्छ र यो भ्रमणहरूले चाहिँ दुवै देशलाई फाइदा हुने खालको वातावरण बनाउनु पर्छ भन्नेमा हो। र अघि हामीले भन्यौँ नि बिजनेस भिजिट,
पछिल्लो दिनमा जस्तो केपी ओली सरकारको नेतृत्वमा भएको भारतसँगको सम्बन्ध र पुष्पकमल दाहाल नेतृत्वको सरकारको अहिले भारतसँगको अलि बढीको सम्बन्धलाई एकजना सञ्चारकर्मी विज्ञको रूपमा कसरी हेर्नुहुन्छ?
मैले अघि नै भने किनभने हिजोको परिवेश अलिक फरक थियो र आजको परिवेश जुन सरकारी कम्बिनेसनहरू नै आजको फरक छ, किनभने हिजो जुन सत्ता समीकरणको कुराहरूमा फरक परिवेशमा भइरहेको थियो र अहिलेको स्थितिमा हेर्दा पनि फरक परिवेश छ।
बिजनेस त बढेको छैन नि।
त्यस कारणले गर्दाखेरि यो फरक परिवेशलाई तुलना गर्दाखेरि हामीले छुट्टै दृष्टिकोणले छुट्टै छलफल आवश्यक हुन्छ। तर बिजनेस बढेन भन्ने बित्तिकै के हुनसक्छ भने अब यस्ता भ्रमणहरूले चाहिँ बढाउनुपर्छ।
डाक्टर बद्री पोखरेल, यहाँ हिजो मन्त्रालयमा रहेर काम गर्नुभयो, योजना आयोग, WTO, अर्थ मन्त्रालयमा। यहाँले अब हिजो भन्दा आज बाहिर हुनुहुन्छ, केही कुरा भन्न मिल्छ? जस्तो प्रणब मुखर्जीको नेपाल भ्रमणमा हाम्रो के त्यस्तो भित्री भारतसँगको एउटा व्यापारिक आर्थिक लगानी जलस्रोतका मुद्दाहरूमा केही न केही सहमति भयो होला भन्ने कतैबाट केही सूचनाहरू फुत्काउनु भएको छ?
नवराज सर, अब यो के छ भने मैले अघि पनि भने भारतसँगको रिलेसन हाम्रो धेरै पुरानो हो।
धेरै किसिमका अपेक्षाहरू हामीले भारतसँग गर्नुपर्ने हुन्छ, त्यो स्वाभाविक हो। तर अब म पोलिटिकल विश्लेषणभन्दा म अर्थशास्त्रको विद्यार्थीको नाताले के भन्छु भन्नुहुन्छ भने प्रणब मुखर्जीको नेपाल भ्रमणबाट हामीले लिन सक्नु पर्यो। हामीले त भारतलाई एउटा रिसोर्स भएको देशको नाताले हामीले चाहिँ भारतसँगबाट लिनु पर्यो। यहाँ त के भने हाम्रा नेताहरू अहिले सुनिन्छ 9-9 महिनाको भागबन्डा गरेर प्रधानमन्त्री भइराखेका हुनुहुन्छ अरे भन्ने सुनिन्छ। अब कहाँ दस्तावेज छ के छ मलाई थाहा छैन, तर यदि त्यो हो भने त्योभन्दा दुर्भाग्य के हुन्छ? र अबको 9 महिनामा हुने प्रधानमन्त्री, सम्भाव्य प्रधानमन्त्रीले भारत गएर आफ्नो कुरा सिकेर आउने अथवा उहाँका कुराहरू के के हो पुरा गरेर आउनेलाई जानुभयो भन्दाखेरि पर्सनल्ली अब देशवासीको नाताले दुःख लाग्नु स्वाभाविकै हो। तर उहाँ भएर हेर्ने हो भनेदेखि उहाँले त भोलिको दिनलाई आफू प्रधानमन्त्री बन्नको लागि सुरक्षित हुन पो गएको हो कि। त्यसकारणले हामीले त के भने जोसुकै राष्ट्राध्यक्षको अथवा सरकार प्रमुखको भ्रमणलाई पनि देशको हितमा हरेक कुराका दुईटा पाटा हुन्छन्, राम्रा नराम्रा, yes no, merit debit, merit demerit सबैका हुन्छन्। तर हामीले त मेरिट पक्षमा, यस पक्षमा, हाम्रो फेभरमा ती भ्रमणका कन्सिक्वेन्सहरूलाई हाम्रो पक्षमा पार्नु पो बुद्धिमानी हो। That is diplomacy. त्यो पो डिप्लोमेसी हो। अब भन्नुहोस् न, अहिले चाहिँ नि हामी मार्केट डिप्लोमेसी, अहिले हामीलाई कुनै वार डिप्लोमेसी गर्नु छैन, हामीलाई त मार्केट डिप्लोमेसी गर्नु छ, हामीलाई त इकोनोमिक डिप्लोमेसी गर्नु छ, हामीलाई चाहिँ कुनै युद्ध डिप्लोमेसी गरेर जित्नु छैन, अहिले सम्भव छैन।
इकोनोमिक डिप्लोमेसी हाम्रो त्यति प्रभावकारी हुन सकेन भन्ने कुरा छ। अर्को कुरा चाहिँ हामीले भारतसँग प्रणब मुखर्जीले भनिराख्नु भएको छ कि अन्डरग्राउन्ड पाइपलाइनहरू जोड्न सकिन्छ ग्यासको भन्नुभएको छ र
यो बन्द गरिदिउँ न, बन्द खोके हुन्छ, खोके हुन्छ, खोके हुन्छ।
त्यो कुरा त अहिले नयाँ कुरा होइन, त्यो कुनै पुरानै कुरा हो।
त्यसरी पूर्वाधारहरू, रेल मार्गहरू जोड्ने र कनेक्टिभिटीलाई बढाउने भन्ने कुरा चाहिँ खोइ त त्यो कुरा जोरदार रूपमा आएको छैन।
एकदम
होइन,
हिजो आर्थिक सञ्जालको कार्यक्रममा त्यो कुरा उठेको छ
होइन, कुरा जोरदार आइराखेको छ। जस्तो चीनसँग पनि हामीले कनेक्टिभिटीकै कुरा गर्दैछौँ, भारतसँग पनि कनेक्टिभिटीकै कुरा गर्दैछौँ। केही वर्ष अगाडि म अर्थ मन्त्रालयमा काम गर्दा मलाई याद छ कि
होइन। हामी त्यो कुरा जस्तो डाक्टर साहब यहाँले जस्तो डब्लुटिओमा बसेर काम गर्नुभएको छ, भूपरिवेष्टित राष्ट्रको नाताले पाउनुपर्ने अधिकारलाई खोइ त इकोनोमिक डिप्लोमेसीको रूपमा उठाएको देखिँदैन त।
त्यही त कमजोरी हो, हाम्रो कमजोरी नै त्यही हो।
त्यो हाम्रो कमजोरी हो त्यो चाहिँ
त्यही नै हाम्रो नेताहरूले बोल्नु पर्थ्यो, त्यही पेनेट्रेट गर्नु पर्थ्यो, त्यही पोइन्टलाई रेज उठाउनु पर्थ्यो।
त्यो कुरा किन उठिरहेको छैन?
मलाई एउटा कुरा यहाँ उदाहरणको रूपमा भन्न मन लाग्यो, अमेरिकी राष्ट्रपति भारत आउँदाखेरि यदि तपाईँ रिकल गर्नुहुन्छ, सम्झिनुहुन्छ भने एउटा कोडाक भन्ने सामान्य पसल हो कि होइन, अथवा एउटा सामान्य कम्पनी हो नि कोडाक भनेर, त्यो कोडाकको व्यवसाय भारतमा किन मौलाएन भनेर क्वेसन गर्नुभएको छ अमेरिकी राष्ट्रपतिले। भनेपछि इकोनोमिक इस्युहरूमा उहाँहरू राष्ट्राध्यक्षहरू आफ्नो हितको लागि त्यतिसम्म बोल्नुहुन्छ भने हाम्रा नेताहरू चाहिँ नि देशको इकोनोमी, देशको अर्थतन्त्रलाई सबल बनाउने, हाम्रा कनेक्टिभिटीलाई जोड्ने, नेपालीलाई रोजगारी दिने, नेपालमा ठुलो उद्योग स्थापना गर्ने बारेमा भन्दा पोलिटिकल इस्युहरूमा जुन हाम्रो ती देशहरूको लागि जुन ज्यादै माइनर कुरा हो नि, त्यस्ता इस्युहरू चाहिँ उठाएर आफ्नो पदलाई सुरक्षित बनाउनपट्टि मात्रै उहाँहरू ताक्नुहुन्छ भने योभन्दा दुर्भाग्य के हुन्छ?
म यो कनेक्टिभिटीमा म के भन्न चाहन्छु, यो जुन अहिले कुरा आइरहेको छ, जुन हामीले चाइनाबाट यहाँसम्म ट्रेन आउने, काठमाडौँसम्म ट्रेन आउने, लुम्बिनीसम्म लग्ने भन्ने कुरा छ र जुन इन्डियन गभर्मेन्टमा इन्डियनहरूले त्यसलाई चाहिँ रुचाइरहेको छैन भन्ने जुन कुरा आइरहेको छ बजारमा, त्यो मलाई के लाग्छ त्यो इस्यु अहिले अस्ति भ्रमण पनि आएको छ, नआएको होइन।
भन्नु त्यो इस्यु आइदियो भने
मलाई के लाग्छ भनेदेखि यो जुन कनेक्टिभिटीबाट हामीलाई भन्दा बढी फाइदा इन्डियालाई नै हुन्छ। हामीले चाहिँ त्यो कुरा इन्डियनहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ। त्यो कुरा अस्ति म चाहिँ तपाईँको इन्डिया फाउन्डेसनले गरेको जुन प्रोग्राममा म पनि त्यहाँ प्रेजेन्ट थिएँ, यो कुराहरू त्यहाँ उठाएको थियो। त्यहाँ इन्डियनहरूले नै कति के कुरा भन्यो भनेदेखि यसबाट त हामीलाई पनि झन् बढी फाइदा छ, किनभने हाम्रो सामान चाहिँ चाइनाको चाहिँ वेस्टर्न साइडमा अथवा सेन्ट्रल चाइनामा लग्नलाई हाम्रो चाहिँ धेरै सस्तो रूपमा लग्न सकिन्छ हामीलाई। भारतमा उनी इन्डियनहरूले भन्छ त्यो कुरा हामीले चाहिँ इन्डियनहरूलाई कन्भिन्स गर्न सकिरहेको छैनौँ हामीले त्यो कुरा। त्यस कारण
नेपाली समाजमा आइरहेको विषयमा यहाँहरू माझ राख्न गइरहेको छु, यो कति सान्दर्भिक हुन्छ। चिनिया राष्ट्रपति आउन लागिसकेको अवस्थालाई रोकेर भारतको राष्ट्रपति आउनुभएको भन्ने पनि चर्चा छ, नभएको होइन।
अब रोकेर त्यो त मलाई विश्वास लाग्दैन कि चाइनाले यदि आउँदाखेरिमा उसलाई उसको फाइदा हुन्छ भनेदेखि चाइनाले डेफिनेटली आउँथ्यो, चाइना आउँथ्यो। तर यो मलाई त्यो विश्वास लाग्दैन, हाम्रो गभर्मेन्टले रोकेको भन्ने चाहिँ कुरा लाग्दैन। तर उनीहरूलाई के लाग्छ भने सर्टन कमिटमेन्ट हामी कहाँबाट जस्तो वान रोड वान बेल्टको जुन ऊ छ त्यसमा हाम्रो सरकारले अहिलेसम्म त्यस्तो खालको चाहिँ सलिड कमिटमेन्ट अहिलेसम्म दिएको छैन, त्यो पनि खास इन्ट्रेस्टिङ रोल देखाएको छैन। त्यस कारण चाहिँ कुनै हामीबाट कुनै प्रपोजलहरू हामी फ्लोट गर्न सकिरहेको छैनौँ अहिलेसम्म चाइनालाई।
अब हामीले चाहिँ इन्फ्रास्ट्रक्चर जुन ब्याङ्क छ अहिले जुन चाइनामा, त्यसबाट चाहिँ प्रशस्त लोन लिन सक्ने प्रोजेक्टहरू चाहिँ लिएर डेभलप गरेर चाइनिजहरूलाई दियो भनेदेखि हामीले त्यहाँबाट चाहिँ लोन पाउने सम्भावना चाहिँ हाम्रो धेरै थियो। तर त्यसमा हामीले होमवर्क नै गर्दैनौँ, हामीले खालि कुरा मात्रै बेस कुरा मात्रै हामी चाहिँ सीमित छौँ। त्यसमा हामीले आफ्नो होमवर्क चाहिँ पहिला गर्नुपर्छ, अनि मात्र चाहिँ चाहिँ ठिक हुन्छ।
जस्तो हाम्रो राजनीतिमा चाइना कार्डको अथवा इन्डियन कार्डको प्रयोग भइरहेको छ भन्ने पटक पटक आउने गर्छ।
त्यो आइरहेको छ, त्यो मिडियामा हामीले पनि पढेको हो। तर चाहिँ त्यो चाइना कार्ड अथवा इन्डिया कार्ड चाहिँ खेल्दाखेरिमा हामीलाई नै बढी बेफाइदा हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो फरेन पोलिसी भन्ने कुरा जहिले पनि इन्डियाको छ र उसको चाहिने फरेन पोलिसी हाम्रो जुन फिक्स नै हुनुपर्छ। मेरो विचारमा अलिकति जुन चाहिँ पार्टी आफ्नो खासै चेन्ज हुनु हुँदैन, अलिअलि चेन्ज त होला, त्यो डेफिनेटली हो। तर
खनाल सर, जस्तो चाइना कार्ड इन्डिया कार्डको विषयमा चर्चा उठ्यो र उहाँ सरले पनि केही कुरा उठाइसक्नु भएको छ,
म चाहिँ वास्तवमा यो कार्डको म त्यति भन्नाले यसलाई रियालिटीमा होइन, त्यति रियालिटीमा चाहिँ होइन, तर यहाँ होइन
मतलब राजनीतिमा त्यो खालको प्रयोग भइरहेको छ कि भन्ने थियो। जस्तो भनौँ चिनबाट आउनु लागेको नाका आज त्यो विषयमा केही बहसै बाहिर आइरहेको छैन।
म चाहिँ यसरी हेर्छु, किनभने हाम्रा छिमेकी देशहरूले नेपाल चाहिँ एकदमै विकसित नहोस् भन्न चाहेको जस्तो मलाई लाग्दैन। दुइटै देशले के भनिरहेको पनि छ भने नेपाल चाहिँ हामीहरूसँगै भनौँ हाम्रो विकाससँगै सरिक भयो भने हामीलाई पनि फाइदा हुन्छ भन्नेमा छन्, चाइना पनि इन्डिया पनि। र अझ इन्डियाले त कस्तो भने हामी जुन सांस्कृतिक सम्बन्ध पनि हामीसँग राम्रो छ, अब आर्थिक क्षेत्रमा पनि इन्डिया अझै अगाडि बढिरहेको छ र नेपालले पनि यसबाट फाइदा लियोस् भन्नेमा चाहिँ ऊ पनि एक किसिमको सदाशयता चाहिँ देखाउँछ जस्तो मलाई लाग्छ। तर हामीले यो दुईटा देशको विकासमा चाहिँ साझेदार बन्नको लागि चाहिँ हाम्रो खालको नीति के बनायौँ त भन्ने खालको होमवर्क चाहिँ छैन। अघि पन्त सरले होमवर्क भन्ने जुन शब्द ल्याउनु भयो, वास्तवमा होमवर्क नै छैन, मैले त्यसरी भन्छु। किनभने हामीसम्म मिडियाको साथीहरूले पनि कतिचोटि जुन लिडरसिपमा रहेका व्यक्तित्वहरूलाई सोद्धाखेरि पनि उनीहरू यसबारेमा नै स्पष्ट भएको देखिँदैन। मिडियामा आउने कुराहरूमा पनि मिडियाले पनि स्पष्ट कुराहरू बाहिर ल्याउन खोजिरहेको हुन्छ, तर त्यो खोजेको कुराहरू चाहिँ नेतृत्वले दिन सकेको छैन। भनेको मतलब त अहिलेसम्म राम्रो होमवर्क नै हुन सकेको छैन।
म प्रश्न चाहन्छु, म एउटा अलिकति जोड्न चाहन्छु यसमा चाहिँ हामी इकोनोमिकल्ली चाहिँ अलिकति राम्रो इम्प्रुभ, हामीले इकोनोमिक स्ट्यान्डर्ड हाम्रो बढ्यो भनेदेखि, हाम्रो पर्चेसिङ क्यापेसिटी हाम्रो बढ्यो भनेदेखि बढी फाइदा उनीहरूलाई हुन्छ नि, चाइनालाई बढी फाइदा हुन्छ, इन्डियालाई बढी फाइदा हुन्छ, किन उनीहरूको सामान हामीले बढी किन्छौँ हामीले चाहिँ।
अहिले जुन हो नि,
हामी कन्ज्युम गर्न पाउँछौँ।
त्यस कारण मलाई पनि जस्तो खनालले भन्नुभयो
होइन, जस्तो हामीहरूको नि बाटो राम्रो बन्यो भनेदेखि गाडी कम्पनीका गाडी त यहीँ दगुर्ने भए, पेट्रोल पनि यहीँ जाने भयो, जताबाट ल्याए पनि।
त्यो चाहिँ हुने भयो।
तपाईँले त्यहाँ इन्डस्ट्रीहरू यहाँ राम्रो राम्रो बन्यो भने बाहिरबाट ल्याएका महँगो सामानभन्दा यहीँ वरिपरि बनेका सामानहरू त सस्तोमै पाउँछ नि त।
तर यसमा भारतीय स्वार्थ अलि बढी छ, लगानीमा जलविद्युतमा भन्ने कुरा, शर्तहरू बढी छन् भारतको भन्ने त्यहाँ।
होइन, यसो हुन्छ, भारतीय जुन चासो भन्दा पनि नेपालीहरूले नै हामीले कसरी डिल गर्न गइरहेका छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। किनभने हामीले त जस्तो उनीहरूले गरेको राम्रो कुराबाट सिकेर हामीले पनि राम्रो कुरा गर्नुपर्ने हो।
के हाम्रो मन्त्रालयले डिल गर्न सकेन? अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय के भन्नुहुन्छ डाक्टर साहब?
अलिकति चाहिँ होमवर्क अलिकति कमै हो जस्तो लाग्छ है।
होइन, यस्तो छ क्या, हाम्रो भाग्य बनाउने हामीले हो।
जस्तो हाम्रो वाणिज्य मन्त्रालयले, हाम्रो अर्थ उद्योग मन्त्रालयले प्रभावकारी डिल गर्दैन क्या?
होइन, म सर्भिसमा छँदाखेरि पनि यी विभिन्न परिस्थितिमा यी कुराहरू उठेका हुन्।
सचिवको रूपमा काम गरिसक्नु भएको नाताले नि, जस्तो यहाँले जो मतलब केही फाइलहरू अगाडि बढाउँदाखेरि होइन, त्यो प्रशासनिक तह चाहिँ कमजोर हो कि
प्रशासनिक तह हेर्नुहोस्, के भने प्रशासनिक तहलाई नीति निर्माणबाट बाँध्नुपर्छ। प्रशासन भने जहिले पनि ब्युरोक्रेसीमा भनिन्छ नि, ब्युरोक्रेसी भनेकै एउटा एकजना ब्युरोक्राटले भन्नुभएको छ के भने 10 बजे आउने, 5 बजे छुट्टी हुने, महिना पुगेपछि तलब लिने, चिया खान जाने, यस्तो किसिमको नेचर भएको ब्युरोक्रेसी हुन्छ भनेको छ क्या। त त्यो ब्युरोक्रेसीलाई सही ट्र्याकमा ल्याउने काम त पोलिटिकल लिडरहरूको हो नि, नेतृत्वको हो नि, ऐन कानुनको हो नि त। त्यो ऐन कानुनलाई राम्रोसँग फलोअप गर्न लगाएर ब्युरोक्रेसीलाई राम्रोसँग काम गर्न लगाउने नेतृत्व नै हाम्रो कमजोर भएको कारणले गर्दाखेरि मलाई सर्वथा
भनेपछि हाम्रो प्रशासनिक तह असफल भयो कि राजनीतिक नेतृत्व असफल भयो त?
अब प्रशासनिक तह पनि पुरै अछुतो छ म भन्दिनँ, तर प्रशासनिक तहभन्दा एक कदम माथि उठेर राजनैतिक तहको कमजोरीको कारणले प्रशासन पनि बिग्रिरहेछ, अरू राजनीति, अरू सामाजिक राजनीति बिग्रियो भने राजनीति भने मियो हो। हेर्नुहोस्, त्यो राजनीति बिग्रियो भने सामाजिक नीति, शैक्षिक नीति, आर्थिक नीति, स्वास्थ्य नीति, सबै नीतिहरू बिग्रिन्छन्। त्यसकारण त्यो मियो नै सपार्नपट्टि हाम्रो नेतृत्व गइदिएन। मलाई दुःख लागेको कुरा त्यो हो। त्यसो भए
खनाल सर, कसरी
र उहाँले भने जस्तै त्यो नेतृत्व गएन भन्दा पनि हाम्रो ब्युरोक्रेसी अलिक बढी नै हाबी देखिन्छ।
जस्तो उदाहरण,
जस्तो सरकारको तहमा पुग्ने बित्तिकै त्यो सरकारले के गर्छ भने बौद्धिक वर्ग पुरै बाहिरिन्छ अनि त्यस्तै गरी नागरिक समाजहरू पुरै बाहिरिएका हुन्छन् र व्यावसायिक क्षेत्र चाहिँ पुरै अछुतो जस्तो हो कि जस्तो देखिन्छ गभर्मेन्टका। वास्तवमा यी पनि गभर्मेन्टका आधारशिला हुन् नि त। त्यो आधारशिलामा गएर अहिले हामीले जुन दुई देशका सम्बन्धका कुराहरू गर्छौँ त्यो बौद्धिक क्षेत्रमा कति छलफल भएर र कति निचोडहरू हामीले निकाल्यौँ र त्यो निचोड सही रूपमा कसरी प्रयोग गर्यौँ त, नागरिक
यसको मतलब
म
समाजसम्म पुगेर
प्रशासनिक तह
यहाँनिर भन्छु यहाँलाई, मेरो अनुभव अनुसार चाहिँ 2-2 वर्ष पनि नपुगिकन हरेक ब्युरोक्राटको सरुवा गरिदिएपछि त्यसले के बुझिया हुन्छ?
नागरिक समाजलाई कसरी गरियो?
अहिले इन्डियाकै उदाहरण हामी दिइरहेछौँ।
राइट राइट
एउटै ठाउँ म डब्लुटिओमा काम गर्दाखेरि मैले के देखिरहेको छु भने एउटै मान्छे 20औं वर्ष, 18औं वर्ष, 15औं वर्ष त्यही पदमा बने, त्यही काममा, त्यही रिलेटेड काम गर्छ, त्यसैमा प्रमोसन पाउँछ, त्यसैमा एक्सपर्टिज डेभलप गर्छ।
राइट।
हामी कहाँ चाहिँ 6 महिना 8 महिना भयो बस हिँडिहाल्यो, 6 महिना 8 महिना भयो हिँडिहाल्यो।
यो एकदमै इम्पोर्टेन्ट, एकदमै
मन्त्रीज्यूहरूले
अनि
एकदमै इम्पोर्टेन्ट पोइन्ट यो छ कि
आफ्नै चलन पनि छ।
त्यो कसरी हुन सक्छ
उहाँले सचिवले भन्नुभएको
उहाँले
त?
कुरा
आफ्नो फरक धारणा के राख्नु खोज्नु भएको
होइन, ब्युरोक्रेसीभित्र पनि हुन त हामी उहाँले भन्नुभयो लिडरसिपको कुराहरू
के ब्युरोक्रेसीले हाम्रो राजनीतिक तहको कुरा ड्राइभ गरेन भन्नु खोज्नु भएको के?
ड्राइभ मात्रै होइन, ब्युरोक्रेसीभित्र पनि होइन।
भाषा बुझेन कि राजनीतिक?
यसो छ, हुन त हामी यो जुन अहिले लोकतन्त्र आइसक्यो, बहुदलदेखि नै के छौँ भने सबै क्षेत्रमा राजनीतिक जुन प्रभावमा राजनीतिक दलको प्रभावहरूमा हिँड्नेहरूको समूह बढ्न त थालेको छ, तर त्यो चाहिँ सकारात्मक विकासतिर जानुपर्नेमा कता कता नगएको हो कि जस्तो चाहिँ देखिन्छ र यो प्रशासनभित्र पनि घुसे जस्तो चाहिँ छ, जस्तो उहाँहरूले पनि त्यो अनुभव गरेको हुनसक्छ। अहिले
यसको प्रश्न म मन्त्री सरलाई
म यसमा अलिकति थप है, म यसमा चाहिँ मलाई के लाग्छ भने हामी सबैले मान्नै पर्छ। अब सचिवले चाहिँ डेफिनेटली उहाँको अगाडि म भनिरहेको छु, उहाँले डाइरेक्ट भन्ने कुरा त भएन। म बाहिर पनि काम गरेर आउनाले मैले जहिले पनि आफ्नो देशको विषय कम्पेयर गर्छु। मलाई के लाग्छ भने हाम्रो प्रशासन, हाम्रो हो डेफिनेटली हो, प्रशासन तन्त्र चाहिँ डेफिनेटली विक छ, इनएफिसियन्ट चाहिँ छ त्यो।
मन्त्रालयमा फाइल अगाडि बढ्दैन भन्नु
तर त्यति भन्नेमा के छ भने अब यहाँ पनि पोलिटिक्सको पनि रोल छ यहाँ डेफिनेटली होइन। तर एउटा कुरा के छ भनेदेखि यदि हाम्रो विकास गर्नको लागि हेर्नुहोस्, विकास गर्नको लागि के छ भनेदेखि एउटा अब उहाँले भनिहाल्नुभयो पूर्वनी पोजिसनमा चाहिँ 2 वर्ष पनि मान्छे बस्न पाउँदैन होइन भनेदेखि
आज बजेट के कुरा भन्नुहुन्छ आज? जस्तो भन न, अब हाम्रो भारतसँग कतिपय सन्धि सम्झौता हुन्छ, त्यो कार्यान्वयन तहमा त प्रशासनिक तहमा आएर छिटो काम हुनुपर्ने हो, त्यो हुन सकेन कि भन्ने पनि आशंका
त्यो एउटा कुरा हो। र अर्को कुरा एक्सपर्टिज नै डेभलप हुन पाउँदैन कि जब मान्छे 5 महिना 6 महिनामा चाहिँ हिँड्छ उसलाई पनि त काम गर्ने इच्छा हुँदैन नि त्यहाँ, ऊ भोलि कहाँ जाने हो कहाँ जाने हो होइन।
हिजो मैले वैदेशिक रोजगार विभागको डिजी चाहिँ नि हरेकको एभरेजमा 4 महिनादेखि 5 महिनामा सरुवा भइराखेको छ भन्ने न्युज हिजो मात्रै पढेको थिएँ होइन।
त्यहाँ एक्सपर्टिज डेभलप हुने चाहिँ त्यो त
एउटा मैले आफैले काम गर्दाखेरि डब्लुटिओमा बङ्गलादेशबाट आउने, अब हाम्रो त कन्टेम्पोररी देशहरू वरिपरिका देशहरूसँग बढी डिल हुन्छ, सार्कमा भयो, डब्लुटिओमा भयो, कुरा गर्दाखेरि धेरै पटक मिनिस्टेरियल मिटिङमा हामी भाग लिँदाखेरि के पाइरहेछौँ भनेदेखि त्यहाँ चाहिँ नि त्यही विषयमा मात्रै खोतलिने मान्छेहरू, त्यसै विषयमा मात्रै विज्ञता हासिल गर्नेहरूकै हाबी छ। अनिखेर त्यहाँबाट राजनीतिक मान्छेहरूलाई फिडब्याक दिने पनि तिनीहरू नै हुन्छन्, राजनीतिक मान्छेहरूले फिडब्याक लिने पनि तिनीहरू नै हुन्छन्। त्यो चेन हामीले मेन्टेन गर्न सकेनौँ। यहाँ त अलिकति 2 वर्ष बढी भयो अथवा के भयो, अन्डर टेबल ट्रान्ज्याक्सनको कुरा मिलेन कि के भयो, अनि त्यो मान्छेको सरुवा भइगयो। भने यस्ता किसिमका ब्युरोक्रेसीलाई यति कमजोर बनाउने काम कसले गर्यो?
हाम्रो 2 वर्षको प्रोजेक्ट चाहिँ 2 वर्ष प्रोजेक्ट चाहिँ सफल हुनलाई 10 वर्ष लागेको कारणै त्यही हो कि।
ब्युरोक्रेसीले गर्यो कि अरूले गर्यो? त्यो त घाम जत्तिकै छर्लङ्ग छ नि।
त्यही त। अब मेलम्चीको एउटा उदाहरण दिउँ न, मेलम्चीको चाहिँ 2008मा सकिनुपर्ने हो, अहिलेसम्म चाहिँ मेलम्ची पानी आएको छैन, त्यहाँ 6-6 महिनामा चेन्ज गरिदिन्छ, समस्या त्यो छ।
ब्युरोक्रेसीलाई कमजोर बनाइसकेपछि ब्युरोक्रेसीले के गरोस्? अहिले जिम्मेवारी कसैले लिनु पर्दैन यो देशमा? योजना आयोगले हेरेको छैन भन्नुहोस् न। अब यत्र योजना असफल भइराखेका छन्, तपाईँ हाम्रो आर्थिक स्थिति दिनदिन कमजोर भइराखेको छ, यो अवस्थाको जिम्मेवार कसैले लिनु पर्दैन? के खालि त्यो योजना बनाइदिएर मात्रै भइगयो, पैसा एलोकेट गर्ने पैसा एलोकेट गरिदिएछ, अब होइन, के अरे योजना प्रमुखहरू त्यहाँ गएका छन् तर सफल भइराखेका छैन,
राजनीतिक तह पनि जिम्मेवार हुनु पर्यो। सञ्जीव सरले के भन्नु खोज्नु भएको?
हामीले खर्च नै गर्न सकिरहेको छैनौँ होइन।
खर्चै गर्न सकिरहेको छैन, हाम्रो
हाम्रो चाहिँ
पोखरेल सरले भनिसक्नु भयो नि के कारणले भन्दाखेरि कतै त्यो विचारको आधारले गर्दा एक्सपर्टिजले भनौँ न त्यो एउटा चाहिँ एक्सपर्टिजलाई नै तलमाथि गर्ने किसिमले अगाडि बढियो भन्ने खालको कुरा उहाँले जुन भन्नुभयो त्यसलाई चाहिँ हामीले सोच्नुपर्छ।
ट्रेजरीमा पैसा त्यसै बसिराखेको छ।
र त्यसैले यस्ता भ्रमणमा जानु अगाडि जस्तो विभिन्न योजनाहरू पनि पर्छन्, पोलिसी लेभलबाट हेर्दाखेरि जस्तो दुई देश बिचमा सम्बन्ध हुने खालका जुन योजनाहरूकोमा पनि पक्कै छलफल त भएको हुन्छ। त्यसैले यस्तो छलफलमा जानु अगाडि हामी बिचमा स्पष्ट रूपमा एउटा धारणा बनेर मात्रै यस्ता माथिल्लो तहका भ्रमणहरूमा लानुपर्छ।
जस्तै एउटा प्रश्न सोध्न चाहन्छु म यहाँहरूलाई, त्यो साझा प्रश्न हो। हाम्रो आर्थिक अवस्था कमजोर छ, राजनीतिक अस्थिरता बढेको छ, समृद्धि घटेको छ, विकास घटेको छ, भनेपछि यसको दोषी को त?
होइन, दोषी भन्नाले दोषी चाहिँ कस्तो हुन्छ भने होला दोषको सेयर गर्दै गर्दै लाँदाखेरि एउटा सामान्य नेपालीसम्म पुर्याउने चलन पनि हुन सक्ला, किनभने किन नागरिकले पनि आवाज उठाउँदैन त भन्ने सम्म चाहिँ होला। तर जसले बढी जिम्मेवार तहमा बसेर म यो देशलाई अगाडि बढाउँछु भनेर एउटा कमिटमेन्टको साथ त्यो ठाउँमा पुगेको छ, उसले पहिलो जिम्मा लिनुपर्छ। अनि त्यसपछि यस्ता खालका भ्रमणहरू हुनु अगाडि नै तयारी हुनुपर्छ। जस्तो अहिले भारतका राष्ट्रपतिको नेपालमा भ्रमण भयो, त्यो कति तयारी थियो भन्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि जुन किसिमको जुन तहमा तयारी हुनुपर्ने हो त्यो किसिमको चाहिँ नभएको हो कि जस्तो आशंका अहिले देखिराखेको छ भनेर अहिले मिडियामा पनि आइरहेको छ। त्यस्तै अब नेपालका राष्ट्रपतिको पनि भारतको भ्रमण हुन्छ।
यसको मतलब भारतीय राष्ट्रपतिलाई हाम्रो नाकाबन्दी पछाडिको अवस्था, त्यसै गरी भूपरिवेष्टित राष्ट्रले भोगिरहेको समस्याको बारेमा फिल गराउन पनि सकेनौँ।
अनि त्यसपछि अब हाम्रो राष्ट्रपतिको पनि त भारत भ्रमण त पक्कै हुन्छ र त्यो भ्रमणको लागि अब हामीले कसरी बढ्ने त, किनभने एक किसिमको धारणा त अहिलेको भ्रमणमा आइसकेको छ। धेरै बिजनेसको कुराहरूको त पोलिसी लेभलको डायलग पक्कै भएको छ।
यति बेला एउटा कुरा भन्नु, यति बेला भारत के नेपालप्रति उदार देखिएको हो कि यो उसको कूटनीतिक चाल हो?
होइन, यसो हुन्छ, भारत र नेपालको कुरा गर्दाखेरि एउटा हाम्रो उहाँले भन्नुभयो पुरानो सम्बन्धको कारणले गर्दाखेरि होला हाम्रो सांस्कृतिक जुन एउटा आदान प्रदान एउटा अलि मेल खाने खालका सांस्कृतिक परिवेश भएको कारणले पनि हुनसक्छ। र पहिलादेखि नै भारतले नेपाललाई भन्नाले विकासको रूपमा अगाडि बढोस् भन्ने चाहना राखेको छ भने पनि त्यो चाहनाको लागि त हामी पनि तयारी हुनु पर्यो नि त। हामी नै तयारी नभएर, हाम्रो नै होमवर्क नभएर अनि केही पनि हाम्रो नभएपछि अनि जुन रिजल्ट नेगेटिभ आउने बित्तिकै हामीले फेरि अर्कालाई दोष दिएर त उम्किन मिल्दैन।
तर अहिले पनि भारतको चाहिँ नेपालप्रतिको नीति नै अलि नेपाललाई डोमिनेसन गर्ने खालकै छ
एक्ज्याक्टली
बढी त्यही देखियो नि।
भन्नेहरूको जमात पनि छ।
अब जस्तै अङ्गीकृत नागरिकताको कुरा आयो होइन,
होइन, त्यो हुनसक्छ, होइन, हाम्रो कारणले हुनसक्छ।
अङ्गीकृत नागरिकता कुरा, अहिले अङ्गीकृत नागरिकता कुरा धेरै उठ्यो, संविधान संशोधनमा घुमाउरो तरिकाहरू दबाब आइरहेको छ भनेपछि विभिन्न खालको चाहिँ यहाँ चाहिँ खेलहरू भइरहेको छ कि भन्ने पनि देखियो।
अङ्गीकृत नागरिक उठाउँदाखेरि
होइन, खेल पनि मलाई लाग्छ
र
हामीले भन्न सक्नु पऱ्यो नि है।
दक्षिण एसियामा भारत चाहिँ
सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउने कुरामा त्यत्रो विरोध आयो, त्यही भारतबाट विभिन्न दलहरूबाटै विरोध आयो, नत्र
बीजेपी पार्टी नै बढी विरोधमा देखियो।
हो त,
त्यत्रो विरोध आयो। अब आज चाहिँ नि नेपालमा अङ्गीकृत नागरिकले राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुखको पद पाउनुपर्छ भनेर त कसरी भन्न सकेको होला?
त्यो होइन।
यो संसारको प्राय धेरै देशहरूमा, अमेरिकामा पनि अहिले नन अमेरिकनले कसैले पनि अरू सबै पदमा जान पाइन्छ, अमेरिकाको राष्ट्रपति हुन पाइँदैन।
यदि अब म के भन्छु भने इन्डियाले प्रेसर लगाए तापनि हामीले उनीहरूलाई भन्न सक्नु, कन्भिन्स गर्न सक्नु पऱ्यो नि,
हाम्रो नेताहरूले भन्न सक्नु पर्थ्यो नि,
तर प्रेसर भन्दा पनि नि प्रेसर हाम्रा सांसद त
तिमीहरूले गर्न सक्छौ भएर चाहिँ हामीले भन्न सक्नु पऱ्यो नि त,
दिँदैनौँ यो
छन् त नि,
त्यो
भनेर भन्नु
सांसदले
भन्न सक्नु पऱ्यो,
पर्यो।
धारणा बनाउनु पर्यो नि त।
ओपनली भन्न सक्नु पऱ्यो।
हाम्रा चुनेर गएका सांसद जो यही पोलिसी लेभलको जिम्मेवार लिएर बसेका छन् भनेपछि उनीहरूले स्पष्ट धारणा बनाउनु पर्यो कि हामीले हाम्रो देशको लागि के हुन सक्छ सही कुराहरू त्यो हामीले गर्छौँ भनेर भन्न सक्नु पर्यो नि त।
हो, त्यो
र मलाई लाग्छ हाम्रो गभर्मेन्टले अथवा हाम्रो संसदले हामी यो गर्दैछौँ भनौँ भने यसमा चाहिँ विदेशका अरू देशहरूले चाहिँ यही
हाम्रो परराष्ट्र नीति असफल देखियो भन्नु पर्यो। त्यसको मतलब
इकोनोमिक डिप्लोमेसीमा हामी कमजोर भयौँ, हाम्रो
गर भनेर भन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
आर्थिक कूटनीति नै कमजोर रह्यो। अब हामी निष्कर्षमा आउँ।
डिप्लोमेसीमा हामी कमजोर भयौँ।
अब हामी निष्कर्षमा यहाँहरूले भारतीय राष्ट्रपतिको भ्रमणलाई कसरी व्याख्या गर्नुहुन्छ? अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
मैले यसलाई चाहिँ एकदमै पोजिटिभ रूपमा लिएको छु। तर यसबाट तर अब त्यो त अब हाम्रै कमजोरीको कारणले गर्दाखेरिमा चाहिँ धेरै इस्युहरू आइरहेको छ।
पोजिटिभ भन्दा भन्दै यहाँ धेरै इस्युहरू बाहिर आइसकेको छ।
अब अङ्गीकृत नागरिकताको कुरा छ, यसमा पनि हामीले आफ्नै स्ट्यान्ड लिन सक्दैनौँ। अब कनेक्टिभिटीको कुराहरू चाहिँ छ, त्यसमा
डाक्टर साहब, एउटा कुरा अलिक अस्ति भारतको राष्ट्रपतिको भ्रमणमा हाम्रो निजी क्षेत्र त्यति सक्रिय देखिएन।
त्यहाँ त पोलिटिकल ब्यालेन्स, सिक्वेन्स र ब्यालेन्स मिलाउनेपट्टि मात्रै यो भ्रमण देखेँ मैले।
जस्तो उद्योग वाणिज्य सङ्घ चेम्बर
किनभने हामीले कुनै पनि सन्धि सम्झौताहरूपट्टि हामीले भारतबाट लिने
उनीहरू चाहिँ अगाडि चाहिँ आएको छैन।
डाक्टर साहब, एउटा कुरा अस्तिको
लाभका सम्बन्धमा
उनीहरू सरकार प्रमुख आएको भए सायद हुन्थ्यो होला, उहाँ त राष्ट्र प्रमुख भएको हुनाले पनि उहाँ त त्यो लेभलमा हुँदैन,
राष्ट्र प्रमुखको भ्रमणमा अलिकति निजी क्षेत्रका केही कुराहरू
होइन, यो चाहिँ सद्भावना भ्रमण भएको हुनाले अलिकति भन्नाले पोलिसी लेभलका डायलगहरू त नहुने भन्ने त हुँदैन, पक्कै हुन्छ
सद्भावना भ्रमण भएको हुनाले।
त्यो खालको डायलग पनि त्यति हुन सकेन कि
र होइन भएको हुनसक्छ नि त। जस्तो हाई लेभलका कुराहरू त भइरहेछन्, हाई लेभलको टकहरू भइरहेछन्
निजी क्षेत्रले जस्तो भन्सार
होइन,
र
कुराहरू थियो, क्वारेन्टाइनको कुराहरू थियो।
देशले अनुभव, जनताले देशले अनुभव गर्न नसकेपछि त भएको छैन त भन्नु पर्यो, भएको भए त बाहिर आउनु पर्यो नि त।
तर त्यो चाहिँ गभर्मेन्टले नै त्यो समावेश गर्न सकेन नि त।
भारतको राष्ट्रपति भ्रमणमा हाम्रो निजी क्षेत्रका यति धेरै समस्याहरू छन्, भन्सारमा गैर भन्सारका कुराहरू छन्, क्वारेन्टाइन चेकपोस्टको कुराहरू थियो, धेरै कुराहरू समस्याहरू थियो, जुन चाहिँ निर्यातमा देखेको समस्याहरू थियो, त्यो कुरा पनि उठेन कि जस्तो लाग्छ।
तर होइन, उठेको हुनसक्छ र काहीँ अप्ठ्यारो भयो भने यस्ता भ्रमणहरूले सहजता दिने नै हो। र मलाई के लाग्छ भने अहिलेको भारतको राष्ट्रपति आउँदाखेरि कतिपय कुराहरू उठेको हुनसक्छ र नउठेको कुरा फेरि नेपालको राष्ट्रपति जाँदा पनि त उठ्न सक्छ नि त, तर तयारी त हुनु पर्यो। किनभने भारतले पनि मलाई जहाँसम्म लाग्छ तयारी गरेर आएको कुराहरूमा र एउटा जेन्युन कुराहरूमा दुई पक्षलाई फाइदै हुनेछ भने मलाई लाग्छ भारतले गर्दैन भन्ने चाहिँ भनिहाल्नु हुँदैन कि।
भारतको राष्ट्रपति भ्रमण राष्ट्रपतिलाई खुसी पार्न खोज्यो र आफ्नो कुरा चाहिँ हामीले मार्केटिङ गर्न सकेनौँ कि डिप्लोमेसीमा त्यस्तो कुरा पनि हुन्छ नि। डाक्टर बद्री पोखरेल,
हामीले आर्थिक डिप्लोमेसीपट्टि चाहिँ नि हामी गएनौँ, त्यो जानु पर्थ्यो। किनभने पोलिटिक्समा एक किसिमको भन्नुहोस् न, अब हामीले संविधान ल्याइसक्यौँ, जे भए नि अब सबै देशमा कुनै पनि देशमा संविधान सबै मान्छेले स्वीकार गर्छन् भन्ने कुरो त होइन नि। केही खेमाहरूलाई चित्त नबुझेको भए पनि अब त्यो एउटा ठुलो मुद्दा त टुङ्गो लागिसकेको थियो भने अब हामीले आर्थिक स्थितिमा जानु पर्थ्यो।
यहाँले धेरै पटक आर्थिक कूटनीति असफल भयो भन्नुभएको छ, के के आधारले असफल भयो भन्नु खोज्नु?
होइन, असफल, मैले असफल भने मतलब चाहे प्रभावकारी हुन सकेन, प्रभावकारी हुन सकेन भन्ने कुरो त मैले फेरि दोहोऱ्याउँछु।
प्रभावकारी हुन सकेन,
हाम्रो प्रभावकारी त्यो बेला देखिन्छ इन्डियासँग जब हामी इन्डिया र नेपालले लेनदेन गर्न सकिने वस्तुहरूको बारेमा, इन्डिया र नेपालको व्यापारको बारेमा, इन्डिया र नेपालको भन्नुहोस् न, अब हामीले अझै पनि पेग सिस्टममा मुद्रा चलाइराखेका छौँ इन्डियासँग, होइन? अब त्यस्ता कुराहरूले गर्दाखेरि हामी चाहिँ नि हाम्रो इकोनोमी कता कता इन्डिया बेस्ड नै होइन भनेर कसरी भन्ने? त्यस्तो अवस्थामा चाहिँ नि हामीले इन्डियासँगै गेन गर्न पर्ने पट्टि गरेर हाम्रा डिप्लोमेटिक ट्रिकी कुराहरूलाई त्यसरी अगाडि लानु पर्थ्यो नि। त्यो कुरा खोइ राष्ट्रपतिको भ्रमण
त्यो गर्न सकेनौँ हामीले।
होइन, आर्थिक यो भ्रमणमा आर्थिक मुद्दा उठ्दै उठ्दैन भन्ने कुरा होइन, उठेको छ, नउठेको होइन।
पुरै राष्ट्रपति भ्रमणमा आर्थिक पक्षमा त पुरै ओझेल भएको हो कि जस्तो।
जस्तो चाहिँ पेट्रोलियम पाइपलाइनको चाहिँ कुराहरू चाहिँ आयो, त्यसै अब पुरानो जुन उनीहरू उठेको छ, पहिलेको जुन कम्प्लिट नभएको जुन प्रोजेक्टहरू छन्, इन्कम्प्लिट भएको प्रोजेक्टहरू छ, अहिले प्रायोरिटी के देखियो भने त्यसलाई नै पुरा उ गर्ने भन्ने चाहिँ भयो,
त्यो कुरा उहाँले नै उठाउनु, उतैबाट उठिरहेको त्यो कुरा त। विशाखापट्टनम बन्दरगाहको विषयमा कुरा उठ्न सकेन।
खै अब त्यो त बाहिर
कम्प्लिट गर्ने भन्ने कुरा भयो।
कलकत्ता बन्दरगाहमा जुन समस्या, विशाखापट्टनम कुरा उठ्न सकेन,
आएको छैन, भित्र कोठाभित्र उठेर केही अर्थ छैन। हेर्नुहोस्, कोठाभित्र के के कुरा उठ्यो होलान्, तर जनताले थाहा पाउने गरेर आउनु पर्यो नि कुनै पनि इस्यु।
कलकत्ता बन्दरगाहलाई प्रभावकारी बनाउनु पर्ने भन्ने कुरा। ल, एकदम आज हाम्रो यो कार्यक्रमको निष्कर्षमा आइसकेका छौँ हामी। भारतीय राष्ट्रपतिको भ्रमणले अब नेपाल र भारतको सम्बन्ध, नेपालको आर्थिक विकास, समृद्धि र नेपालको स्वाभिमान, स्वाधीनता अब कुन अवस्थामा रहन सक्ला, तपाईँहरूको मनकै कुरा चाहिँ अलिकति भनिदिनुहोस् न त।
अब मलाई सबभन्दा के लाग्छ भनेदेखि हाम्रो दुईवटा देशको जुन रिलेसन हो त्यो कुरो त्यो चाहिँ फ्लक्चुएट हुनु हुँदैन। जुन चाहिँ गभर्मेन्ट आयो भने पनि कहिले कसको नजिक कहिले कसको नजिक हुनु हुँदैन डेफिनेटली, किनभने तिनीहरू इमिडिएट हाम्रो नेबरहरू हो।
अहिले देखि केपी ओलीको किसिम पालामा एक किसिमको सम्बन्ध छ, अहिले अर्को किसिमको सम्बन्ध छ, भोलि अर्को खालको सम्बन्ध होला, त्यो देखिनु भएन।
हाम्रो चाहिँ के छ भनेदेखि त्यस्तो खालको चाहिँ देखिनु चाहिँ भएन डेफिनेटली। र उनीहरूलाई पनि यो इम्प्रेसन हुनु पऱ्यो कि हामीलाई इन्डियालाई पनि हामीले के दिनु पऱ्यो, नेपालबाट हामीलाई कुनै खतरा छैन, चाइनालाई पनि चाहिँ के हुनु पऱ्यो भने यसले चाहिँ हामीलाई चाहिँ त्यो ब्ल्याकमेल गर्दैन, हामीलाई उनीहरू नेपालबाट कुनै चाहिँ खतरा छैन, हाम्रो चाहिँ वान चाइना पोलिसीमा चाहिँ त्यसमा चाहिँ केही गर्नु हुँदैन भन्ने चाहिँ उसलाई पनि हामीले चाहिँ लिन सक्नु पऱ्यो, आफ्नो चाहिँ मा चाहिँ लिन सक्नु पऱ्यो। त्यो गर्न सकियो भनेदेखि र अनि त्यसपछि आएर चाहिँ हामीले आफ्नो इकोनोमिक होमवर्क हो जुन हामीले चाहिँ गर्ने चाहिँ बानी हामीले बसाल्न सक्यो भनेदेखि र हाम्रो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने इन्स्टिट्युसनहरू चाहिँ त्यो चाहिँ विकासको लागि चाहिने कुरा इन्स्टिट्युसनहरूलाई चाहिँ अलिकति चाहिँ डेभलप गरेर लगाउनु पऱ्यो, त्यो क्यापेसिटी बिल्डअप गर्नु पऱ्यो। र पहिला जुन हाम्रो जुन भएको नेपालमा अहिले के भइरहेछ, पहिले जति इन्स्टिट्युसन डेभलप भयो त्यो सबै अहिले कोलाप्स भइसकेको अवस्था छ। अनि तिनलाई अब रिभाइभ गरेर नयाँ इन्स्टिट्युसनहरूलाई पनि डेभलप गरेर अनि त्यसपछि आएर हाम्रो ब्युरोक्रेसीलाई चाहिँ हामी सशक्त बनाउन सक्यो भनेदेखि हाम्रो चाहिँ हाम्रो अगाडि बढ्न सक्छ।
हामीले ज्यादै शालीन तरिकाबाट बुद्धि पुर्याएर दुईटा देशको बिचमा, दुईटा इमर्जिङ देश अहिले भन्नुहोस् न संसारलाई नै नेतृत्व दिन खोजिरहेका दुईटा देशको बिचमा हामी छौँ, यसलाई चाहिँ नि हामीले क्यास गर्न सक्नु पर्यो। के तरिकाबाट लिङ्केज कायम गरेर त्योपट्टि हाम्रो डिप्लोमेसी, त्योपट्टिका हाम्रो नेतृत्वको सोच र त्योपट्टिका हाम्रा भोलिका योजनाहरू त्यतातिर जान सक्यो भनेदेखि पक्कै त्यो हुनु पर्यो।
प्रशासनको नि सोच देखिनु पर्यो, त्यो राजनीतिक प्रशासन, नीति निर्माता र निजी क्षेत्र।
राजनैतिक प्रशासनिक सबै किसिमबाट त्यतापट्टि सोच जान सक्यो भने भोलिका दिनहरू हाम्रा उज्याला हुन्छन्, नभए हाम्रो स्थिति झन् डिटोरिएट हुँदैन भन्न सकिँदैन। त्यस कारणले हाम्रा जति पनि अब यहाँ ठुला राष्ट्राध्यक्षलाई बोलाएर कुरा गरेर कुरा गर्नुपर्छ, जानुपर्छ। हाम्रो झन् स्पेसली नेपाल भारत चीनको बिचमा त राम्रो रिलेसन कायम गर्नै पर्छ, यसमा त शङ्कै छैन। तर त्यो रिलेसनलाई हाम्रो रिलेसन राम्रो छ भनेर भरभल्ली भनेर मात्रै त भएन, त्यसलाई त एक्सनमा ट्रान्सलेट गर्नु पर्यो नि त। एक्सनमा ट्रान्सलेट गर्ने भने के, हाम्रो के के हामीले व्यापार गर्न सक्छौँ त्यो चिज व्यापार हुन सक्नु पर्यो, हाम्रा निडहरू के के हुन् त्यसलाई सेयर गरौँ न। जस्तो पञ्चेश्वरका कुराहरू भन्नु, हाम्रो भारतसँगका धेरै इस्युहरू छन्, धेरै इस्युहरूमा कटु अनुभवहरू पनि छन् हामीसँग।
त्यस्ता चिजहरूलाई चाहिँ नि हाम्रो नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि चाहिँ नि पनि फेभरेबल हुने गरेर हामीले राख्न सक्नु पर्यो। विन विन सिचुएसनमा जाने हो, तर विन विन सिचुएसनमा जाने त सिद्धान्त हो। हामीले त सकभर हाम्रो विन हुनु पर्यो नि त, हाम्रो पक्षमा नै त्यसलाई ल्याउन सक्नु पर्यो नि त।
म एउटा कुरा एड गर्न चाहन्छु यसमा चाहिँ। एउटा कुरा म के एड गर्न चाहन्छु भनेदेखि
त्यसलाई सोच्नु।
समय थोरै छ।
त्यत्रो ब्लकेड भयो, त्यत्रो इकोनोमिक ब्लकेड भयो, 5 महिनासम्म पनि त्यो भएको इन्स्टिट्युसनले
त्यत्रो ब्लकेड हुँदाखेरि खोइ त्यसको कुरा राष्ट्रपतिहरूले एक शब्द बोले हामीले थाहा पायौँ त अहिले पटक।
बिसाइड्स that चाहिँ के छ, हामीले के अध्ययन गर्यो, हामी त्यसबाट चाहिँ लेसन लिएर हामीले कुनै त्यसको चाहिँ इम्प्याक्ट के पर्यो, ब्लकेडको इम्प्याक्ट नेपालमा कति पर्यो, अब हामी अगाडि कसरी बढ्ने, कस्तो खालको चाहिँ इकोनोमिक चाहिँ प्रोग्रामहरू हामीले लिएर आउने भन्ने कुरामा सोचाइमा कसैले पनि गरेन, न गभर्मेन्टबाट गर्यो न कुनै इन्स्टिट्युसन रिसर्च कुनै पनि भएन।
त्यतापट्टि रिसर्च, त्यतापट्टि खोज, त्यतापट्टि सोच, त्यतापट्टि योजना जानु पर्यो।
त्यस कारण चाहिँ यो इन्स्टिट्युसनहरूको चाहिँ रिसर्च इन्स्टिट्युसनहरूलाई क्यापेसिटी चाहिँ डेभलप गरेर अलिकति चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
खनाल सर, प्राध्यापक खनाल सर,
होइन, मलाई पनि कस्तो लाग्छ भने यस्ता भ्रमणहरू हुनुपर्छ, एकदम बारम्बार हुनुपर्छ र वास्तवमा इन्डियाको मात्र नभएर चाइना लगायतका देशहरूको राष्ट्राध्यक्षहरूको र कार्यकारी उच्च पदस्थहरूको पनि वास्तवमा भ्रमण भयो भने देशमा जुन जुन किसिमका विकासहरूलाई अगाडि बढाउने हो त्यो सहज हुन्छ। र किनभने अघि नै हामीले सुरुमा के भन्यौँ भने यस्ता भ्रमणहरू चाहिँ वास्तवमा बिजनेस भिजिटमै जोडिएका हुन्छन्। किन यस्तै भ्रमणले गर्दाखेरि विभिन्न सेक्टरको जुन बिजनेस सेक्टरहरूलाई अगाडि बढाउन सहयोग पुग्छ। र
तर भ्रमणमा बिजनेस देखिएन यसपटक।
होइन, बिजनेस त पक्कै छ, हुन्छ, केही न केही चाहिँ हुन्छ। जस्तो भनौँ न सांस्कृतिक आदान प्रदान नै भयो भने त्यो बिजनेस हो। अब अहिले मिडियाकै भन्नाले विभिन्न एक्सचेन्जहरू भइदियो भने पनि एक किसिमको बिजनेस हो। तपाईँको ट्रेड ब्यालेन्सकै रूपमा नै एक देश र अर्को देशबिच कसरी हामी बढ्ने भनौँ भने पनि त्यसले पनि दुई देशलाई फाइदै पुर्याउँछ। इन्डस्ट्रीहरूको बारेमा अघि कुरा गरियो, हाइड्रो पावर नेपालको छ भने यस्ता भिजिटबाटै सुरु गर्ने हो।
डाक्टर साहबलाई म एउटा प्रश्न सोध्न चाहेँ, बिजनेस भयो कि भएन त्यो?
बिजनेस धेरै किसिमका हुन्छन्, बिजनेस भयो तर खालि फर्मल कोठे गफका बिजनेस मात्रै भए, देशलाई हित हुने किसिमका इकोनोमिक बिजनेस भए जस्तो लाग्दैन।
तर यो चाहिँ पोलिसी लेभलका भएको हुनाले अहिले वास्तवमा कोठाभित्रै भएको भए पनि भोलि त एक्जिक्युसनमा ल्याउँदा चाहिँ बिस्तारै बिस्तारै आउनुपर्छ र तर त्यसको लागि चाहिँ होमवर्क हुनुपर्छ र
देखिने गरी चाहिँ भारतीय लगानी, बिजनेस, व्यापार, नेपाली उद्योगिक व्यवसायलाई निर्यातमा सहजीकरण जस्ता कुरा
त्यो चाहिँ गर्नुपर्छ।
अनि यो सद्भाव भ्रमण भएको हुनाले मैले चाहिँ त्यो एक्सपेक्ट गरेको थिइनँ।
यसलाई सद्भाव भ्रमण मानेर अब यो भ्रमणमा टेकेर हामीले आगामी दिनका भ्रमणहरूलाई अरू आर्थिक विकासपट्टि ओरिएन्ट गर्नु पर्यो।
प्राध्यापक खनाल सर, त्यसै गरी धेरै यहाँहरूको तिनैजनाको विज्ञहरूको एउटा निष्कर्ष के रह्यो भने तयारी पर्याप्त हुनु पर्यो। कोठे भ्रमणभन्दा पनि, भिजिटभन्दा पनि अलिकति नेपाली पक्षको अलि बढी तयारी भयो भने मात्रै हामी चाहिँ स्वाधीन राष्ट्रको रूपमा भारतसँगको हाम्रो आर्थिक विकास, समृद्धि, लगानी ल्याउन सक्छौँ भन्ने पनि रह्यो। यहाँहरूले बढी तयारी रहनु पर्यो भनिदिनु रह्यो। प्राध्यापक खनाल सर, त्यसै गरी डाक्टर बद्री पोखरेल र डाक्टर पन्त, यहाँहरूले धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। यस्तै विषयवस्तुहरू लिएर हामी उपस्थित हुनेछौँ र नेपालको भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित तरिकाले र नेपाल एउटा स्वाधीन राष्ट्रको रूपमा र भर्खरै प्रणब मुखर्जीको नेपाल भ्रमणलाई उपलब्धिमूलक बनाउन नेपाली पक्षले पर्याप्त गृह कार्य गर्नुपर्थ्यो, त्यो गृह कार्य हुन सकेन र त्यो भ्रमणको बिजनेस भ्रमणलाई भ्रमणको रूपमा त्यसलाई सदुपयोग गर्नुपर्छ र आगामी भ्रमणमा पनि प्रशस्त तयारीहरू गर्नुपर्छ भन्ने कुरा उठेको छ। यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद सर, तपाईँले पनि त्यो अवसर दिनुभयो हाम्रा विचारहरू राख्ने।
यहाँलाई पनि जस्तो हाम्रा विचारहरू जुन दर्शकसम्म पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरू सबैलाई, यहाँहरूको टिभी क्रुलाई नि धन्यवाद।
न्युज 24 लाई धन्यवाद छ।
हस्, हामी कार्यक्रम व्यवसायमा यस्तै विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यस कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।